नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मुख्य राजमार्गमा ट्राफिक जाँचमा कडाई, क्षमताभन्दा बढी यात्रु बोक्ने र बढी भाडा लिने सवारीलाई कारबाही।
पूर्व राजाको श्रीपेच र राजदण्ड दरबार संग्रहालयमा, पूर्व रानीको मुकुट र चमर पनि प्रदर्शनीमा।
बडा दशैं अन्तर्गत नवरात्रिको आज छैठौं दिन साहसकी देवी कात्यायनीको पूजा अर्चना गरी मनाइँदै।
33.5 किलो सुन तस्करी तथा सनम शाक्य हत्या मुद्दाका मुख्य अभियुक्त बेनु श्रेष्ठ दुबईबाट पक्राउ।
र साउदी पत्रकार खसोगीको विषयमा विश्वसनीय अनुसन्धान गर्न बेलायत, फ्रान्स र जर्मनीको माग, विस्तृत जानकारी दिन साउदीलाई आग्रह। प्रवाह दशैं नजिकिएसँगै काठमाडौँबाट बाहिरिने यात्रुहरूको सङ्ख्या बढेको छ भने यात्रुवाहक बसले तोकिएको भाडाभन्दा दोब्बर बढी लिने मुढामा राख्ने गरेका कारण चाहिँ त्यस्ता यात्रुवाहक बसका चालकहरूलाई चाहिँ प्रहरीले कारबाही सुरु गरेको छ।
हो सुभाष, र यो दशैंलाई चाहिँ लक्षित गरी जुन सरकारले चाहिँ नयाँ विकल्पहरू पनि अपनाइएको छ होइन, अपनाएको छ र राजमार्गमा यात्रुलाई सहज होस् भनेर सहायता कक्ष पनि राखेको र सहायता कक्षबाट जुन परिचालन गरिएका छन् ट्राफिक प्रहरी लगायत अन्य जुन सहायताका लागि हो, त्यसको लागि पनि जुन अनुगमन टोली पनि राखिएको छ र हिजो मात्र पनि अनुगमन टोली पुगेको थियो र अनुगमन टोलीले चाहिँ भाडा वृद्धि गर्ने जुन यातायात व्यवसायीहरू छन् त्यसमाथि पनि अनुगमन गरेको छ।
अन्य व्यक्तिहरू
पक्कै पनि यसले चाहिँ यात्रुहरूलाई सहज नै हुनेछ।
यात्रुलाई सहजता पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ राजमार्गमा कडाई सम्बन्धी प्रसङ्गबाट। यात्रुलाई मुढामा राख्ने र बढी भाडा लिने सवारीलाई ट्राफिक प्रहरीले कारवाही गर्न थालेको छ। त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग हुँदै चल्ने लामो दूरीका यात्रुवाहक बसले मुढामा राखेर 800 भाडा लिएको पाइएपछि बढी भाडा फिर्ता गरेर कारवाही गरिएको हो। ट्राफिक प्रहरी पोस्ट खानी खोलाका अनुसार निर्धारित भाडा भन्दा बढी लिने र ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई 500 देखि 1500 सम्म जरिवाना गरिएको छ। राजमार्गमा यात्रु सहायता कक्ष समेत राखेर अनुगमन र कारवाहीलाई तीव्रता दिइएको छ। धादिङको नागढुङ्गा, खानीखोला, महादेव बेसी, बैरेनी, गजुरी, बेनीघाट, मजिमटार लगायत ठाउँ ठाउँमा यात्रु सहायता कक्ष राखेर यात्रुको सुरक्षाका साथै अनुगमनलाई तीव्रता दिइएको छ। पूर्व राजाहरूले लगाउने श्रीपेच अब सर्वसाधारणले पनि हेर्न पाउने भएका छन्। नारायणहिटी दरबार संग्रहालयमा रहेको श्रीपेच आज सार्वजनिक गर्न लागि हो। प्रधानमन्त्री केपी शर्मा ओली र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहितको उपस्थितिमा श्रीपेच सार्वजनिक गर्न लागि हो। सार्वजनिक गरिएपछि नारायणहिटी दरबार संग्रहालय पुग्ने अवलोकनकर्ताहरूले सुर्खेत र रूपन्देही कक्षमा श्रीपेच हेर्न पाउनेछन्। सुरक्षाका साथ श्रीपेचलाई प्रदर्शनमा राख्ने व्यवस्था मिलाइएको छ। श्रीपेचका साथमा राजदण्ड, तत्कालीन रानीको मुकुट, तरबार, झारी, चमर लगायत सामग्री पनि प्रदर्शनमा ल्याइँदैछ। पूर्व राजाले पहिरिने गरेको श्रीपेचमा 750वटा हिराका टुक्रा छन् भने टायरामा 2700 टुक्रा छन्। श्रीपेचको पछिल्तिर झुन्डिने आकर्षक कल्की चाहिँ बर्ड अफ प्याराडाइज नामक चराको पुच्छर हो। दरबार संग्रहालयका पदाधिकारीहरूका अनुसार श्रीपेचलाई सुरक्षाका 7वटा तहमा राखिने भएको छ। सरकारले गत आर्थिक वर्षको बजेट कार्यक्रममा नै श्रीपेचलाई प्रदर्शनीमा राख्ने घोषणा गरेको पनि सुरक्षाको कारण देखाउँदै हालसम्म प्रदर्शनमा राख्न सकिएको थिएन। श्रीपेच लगायतका सामग्री राख्न केही वर्ष अघि नै बुलेट प्रुफ सिसा सहितको सोकेस तयार गरिसकिएको थियो। बडा दशैं अन्तर्गत आज नवरात्रिको छैटौं दिन आज कात्यायनी देवीको पूजा गरिँदैछ। माता कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि लगायतका पुण्य कर्म तथा शुभ कार्य गर्दा राक्षसबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको ग्रन्थहरूमा उल्लेख छ। देव कार्य सिद्ध गर्नका लागि माता भवानी स्वयं कात्यायन ऋषिको आश्रममा पैदा भएकी थिइन्। तत्पश्चात उनले कात्यायन ऋषिकी पुत्री हुन स्वीकार गरेकी थिइन्। राजर्षि जनककी पुत्री जानकी भएझैँ कात्यायन ऋषिकी पुत्री कात्यायनी नामले लोकमा प्रसिद्ध भएकी हुन्। अति शक्तिशाली सिंहमा चढेर देवी कात्यायनीले दानवको वध गरेको देवी भागवत लगायतका ग्रन्थमा उल्लेख छ। दशैंको 9 दिनसम्म हरेक दिन छुट्टा छुट्टै देवीको पूजा गर्ने चलन छ। दशैंको अवसरमा देशभरका शक्तिपीठमा भक्तजनको भिड लागेको छ। उपत्यकाका भद्रकाली, नक्साल, शोभा भगवती, मैतीदेवी, पाथिभरा, पलाञ्चोक भगवती, छिन्नमस्ता, मनोकामना लगायत शक्तिपीठमा बिहानैदेखि दर्शनार्थीको खुइँचो छ। दशैंमा काठमाडौँबाट बाहिरिनेको संख्या बढ्दै गएको छ। दैनिक निजी तथा सार्वजनिक सवारी साधनको प्रयोग गरी लाखौं मानिस काठमाडौँका विभिन्न नाका प्रयोग गर्दै बाहिरिएका छन्। असोज 5 गतेदेखि असोज 28 गते अर्थात् आइतबार साँझसम्म 21,54,000ले काठमाडौँ छाडेका छन्। अझै 1,62,000 टिकट बुकिङ गरेका यात्रु बाहिरिन बाँकी रहेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। असोज 24 गते घटस्थापनादेखि आइतबारसम्म 70,000 बढी सवारीमा 7,51,987 यात्रु दशैं मान्न उपत्यका बाहिर गएको ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ। यस अवधिमा 3.5 लाख यात्रु उपत्यकामा भित्रिएका छन्। रोजगारी तथा विभिन्न कारणले काठमाडौँ बाहिर रहेकाहरू पनि काठमाडौँ हुँदै आसपासका जिल्लामा बाहिरिने गरेको प्रहरीले जनाएको छ। आइतबार 1,80,000 यात्रुले काठमाडौँ छाडेका छन् भने शनिबार 1,59,740 यात्रु दशैं मनाउन काठमाडौँबाट बाहिरिएका थिए। आज पनि 1.5 लाख बढीले काठमाडौँ छाड्ने प्रहरीको अनुमान छ। पछिल्ला दिनहरूमा दैनिक 1.5 लाख मानिस दशैं मनाउन राजधानी बाहिरिने गरेको प्रहरीले जनाएको छ। मोटरसाइकल, कार लगायतका निजी सवारी साधनमा बाहिरिनेको तथ्याङ्क नराखिएको बताउने ट्राफिक प्रहरीले दशैं मनाउन करिब 25 लाखले काठमाडौँ छाड्ने अनुमान गरेको छ। सुन तस्करी तथा सनम शाक्य हत्या मुद्दाका मुख्य अभियुक्त बेनु श्रेष्ठ पक्राउ परेका छन्। नेपाल प्रहरीले श्रेष्ठलाई संयुक्त अरब इमिरेट्स UAEबाट पक्राउ गरेको हो। श्रेष्ठलाई अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलले रेड नोटिस जारी गरेको थियो। श्रेष्ठलाई लामो समयको प्रयासपछि पक्राउ गरेर आइतबार नेपाल ल्याइएको हो। इन्टरपोलले रेड नोटिस जारी गरेपछि UAEको प्रहरीले उनलाई पक्राउ गरी तारेकमा छोडेको थियो। आइतबार नेपाल निष्कासन गरेकोमा विमानस्थलमा प्रहरीले उनलाई पक्राउ गरेको हो। दुई देशबीच सुपुर्दगी सन्धि नभएकाले निष्कासन प्रक्रिया मार्फत UAEले नेपाल प्रहरीलाई हस्तान्तरण गरेको बताइएको छ। पक्राउ परेका श्रेष्ठलाई जिल्ला प्रहरी कार्यालय मोरङमा पठाइने प्रहरीले जानकारी दिएको छ। फरार अभियुक्तको रूपमा मोरङ प्रहरीले श्रेष्ठ विरुद्ध यसअघि नै मुद्दा दर्ता गरेको छ। श्रेष्ठ लामो समयदेखि दुबई सहरमा बसेर सुन तथा हुन्डीको कारोबारमा संलग्न थिए। सुन तस्करीमै संलग्न चुडामणि उप्रेती गोरेका भाइ रमेश उप्रेतीलाई पनि नेपाल ल्याउने प्रक्रिया प्रहरीले अघि बढाएको छ। उप्रेती पनि दुबईमा पक्राउ परिसकेका छन्। सुभाष, जुन सुन तस्करी र सनम शाक्य हत्या प्रकरणको कुरा छ, यो धेरै अगाडिदेखि चलिरहेको, एकपछि अर्को अभियुक्तहरू पक्राउ पर्छन्, तर सुन भने कहाँ छ यो भने पत्ता लागेको छैन।
पक्कै पनि प्रभा र गोरे भन्ने चुडामणि गौतमको भाइलाई पनि दुबईमा प्रहरीले पक्राउ गरिसकेको छ। उनलाई पनि नेपाल ल्याउने तयारी गरिरहेको छ। भने यता ग्रान्डी अस्पतालले अक्टोबर 26बाट सुरु हुने पोखरामा PPLमा चाहिँ अस्पतालको रूपमा सहकार्य गर्ने भएको छ। 5 वर्षका लागि हस्ताक्षर गरेको छ र यसै सम्बन्धीको थप खबर। अक्टोबर 26 गतेबाट सुरु हुने पोखरा प्रिमियर लिग PPLमा ग्रान्डी इन्टरनेसनल अस्पताल मेडिकल पार्टनरको रूपमा रहने भएको छ। सोमबार काठमाडौँमा ग्रान्डी इन्टरनेसनल अस्पताल र नेपाल क्रिकेट एसोसिएसन बीच 5 वर्षे सहकार्यमा हस्ताक्षर भएको हो। यो सम्झौतासँगै अस्पतालले खेलाडीलाई प्राथमिक उपचारदेखि आकस्मिक सम्मका उपचार सेवा र औषधिको उपलब्धता गराउनेछ।
कन्सल्टेसन र साइकोलोजिकल सपोर्ट, फिनान्सियल अथवा चाहिँ नन फिनान्सियल सपोर्ट सबै दिएर नेपालको खेलाडीहरूलाई विश्वस्तरमा पुर्याउनको लागि हामीले मेहनत गर्नुपर्ने स्थिति छ।
राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले ग्रान्डी अस्पतालले खेलाडीको स्वास्थ्यमा पुर्याएको योगदान र सहयोग सराहनीय रहेको भन्दै नयाँ सम्झौताले क्रिकेटमा हौसला थपेको बताए।
मल्ल, प्रितु बास्कोटा, अमृत भट्टराई, धेरै धेरै खेलाडीहरू छन् जसले भनौँ न ग्रान्डेमा आएर आफ्नो ट्रिटमेन्ट गराएर they are back on the field and doing very very well. So फेरि पनि on behalf of all the players, I think यो एक्साइटिङ टाइम्स हो। अब एउटा मेडिकल पार्टनरको रूपमा ग्रान्डे इन्टरनेसनल हस्पिटल र होल म्यानेजमेन्टसँग।
सम्झौताका क्रममा अस्पतालले उपचारसँगै आर्थिक सहयोग समेत उपलब्ध गराउने जानकारी गराएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 55% काम सम्पन्न भएको छ। अहिलेसम्म 55% भौतिक प्रगति भएको बताउँदै आयोजनाले अप्ठ्यारा कामहरू सम्पन्न भएका कारण सन् 2019 को जुनसम्ममा विमानस्थल पूर्ण रूपमा तयार हुने जानकारी दिएको हो। हाल सञ्चालनमा रहेको रनवेलाई पूर्व र पश्चिमतर्फ 200-200 मिटर बढाएर स्तरोन्नति गरी 1900 मिटरको बनाएर ट्याक्सीवेमा प्रयोग गरिने आयोजनाको तयारी छ।
टेन्डर प्रोसेस अगाडि बढिसकेको छ। सम्भवतः हामी जुन 28, 2019सम्म ती इक्विपमेन्टहरूलाई पनि प्यारलली यतापट्टि चाहिँ सिभिल इन्फ्रास्ट्रक्चर कम्प्लिट हुने र उतातिर सिएनएस एटिएमको इन्स्टलेसनका पार्टहरू सक्ने गरेर हामीले तयारी गरिरहेछौँ।
अहिले प्रशासकीय भवन, कन्ट्रोल टावर, धावन मार्ग, अन्तर्राष्ट्रिय टर्मिनल भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको आयोजनाको दावी छ। सन् 2017 को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने गरी 2015मा चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग सम्झौता भए पनि विभिन्न कारणले निर्माणमा ढिलाइ भएपछि समय थपिएको थियो। कुल 6 अर्ब 22 करोड रुपैयाँ लागत अनुमानसहित निर्माणको चरणमा रहेको विमानस्थलमा एडिबीले 54 करोड रुपैयाँ अनुदान दिएको छ। 4 अर्ब 20 करोड रुपैयाँ ऋण सहयोग प्राप्त भएको छ। विमानस्थल निर्माणमा हालसम्म 2 अर्ब 6 करोड खर्च भएको आयोजनाले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुम्बईमा श्री शिवशक्ति साहुले सोरानन्द फाउन्डेसनद्वारा आयोजित लक्षचण्डीमा सामेल भएका छन्। लक्षचण्डीमा सहभागी हुन पूर्व राजा ज्ञानेन्द्र शाह पत्नीको कोमलसहित मुम्बई पुगेका थिए। पूर्व राजा शाह यज्ञको पाँचौं दिन आइतबार सहभागिता जनाएका छन्। उनलाई राहुलले सोरानन्द सहितले यज्ञमा स्वागत गरेका थिए। शारदीय लक्षचण्डीमा नेपालको पूर्व राजपरिवारसँगै करिब 1 लाख भारतीय श्रद्धालुले भाग लिने बताइएको छ। त्यस्तै शिवसेना नेपालबाट 1000 भन्दा बढी स्वामी राहुली सोरानन्दका शिष्यहरू पनि यज्ञमा सहभागी हुँदैछन्। शारदीय नवरात्रका अवसरमा असोज 24 गतेदेखि आयोजित उक्त यज्ञ कार्तिक 1 मा समापन हुनेछ। श्री शिवशक्ति राहुली सोरानन्द फाउन्डेसन तथा त्यसका प्रमुख निमन्त्रणामा पूर्व राजा, पूर्व रानी, पूर्व युवरागी हिमानी र उनका छोरा वीरेन्द्र उक्त यज्ञमा सहभागी हुन भारत गएका हुन्। विश्व हात धुने दिवस विभिन्न कार्यक्रम गरी आज नेपालमा पनि मनाइँदैछ। हात धुने बानीको विकास गर्न र यसको महत्त्वबारे बुझाउन हरेक वर्ष अक्टोबर 15 तारिकलाई विश्व हात धुने दिवसको रूपमा मनाइँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2008 देखि नेपालले पनि यो दिवस मनाउन थालिएको हो। एक अध्ययनले 13% नेपालीले मात्र राम्रोसँग हात धुने गरेको देखाएको छ। नेपालमा झाडापखालाबाट ज्यान गुमाउने मध्ये 88% को सरसफाई र खानेपानीको अभाव तथा ठिकसँग हात नधोएकै कारण हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मुख्य राजमार्गमा ट्राफिक जाँचमा कडाई, क्षमताभन्दा बढी यात्रु बोक्ने र बढी भाडा लिने सवारीलाई कारबाही।
पूर्व राजाको श्रीपेच र राजदण्ड दरबार सङ्ग्रहालयमा, पूर्व रानीको मुकुट र चमर पनि प्रदर्शनीमा।
बडा दशैं अन्तर्गत नवरात्रिको आज छैटौं दिन साहसकी देवी कात्यायनीको पूजा अर्चना गरी मनाइँदै।
किलो सुन तस्करी तथा सनम शाक्य हत्या मुद्दाका मुख्य अभियुक्त बेनु श्रेष्ठ दुबईबाट पक्राउ।
र साउदी पत्रकार खसोगीको विषयमा विश्वसनीय अनुसन्धान गर्न बेलायत, फ्रान्स र जर्मनीको माग, विस्तृत जानकारी दिन साउदीलाई आग्रह। प्रवाह दशैंको नवरात्र सुरु भएसँगै देशका विभिन्न शक्तिपीठहरूमा भगवती दुर्गा देवीको मन्दिरहरूमा पूजाआजा गर्नेको घुइँचो त्यत्तिकै लागेको छ भने यता बागलुङ कालिका भगवती मन्दिरमा पनि पूजाआजा गर्नेको घुइँचो उत्तिकै छ।
अवश्य पनि सुभाष, दशैंको जुन पर्वलाई चाहिँ हामी नेपालीहरूले जुन महान पर्वको रूपमा पनि लिन्छौँ र कालिका भगवती लगायत देवी दुर्गाको चाहिँ शक्तिपीठहरूमा दर्शन गरे मनोकांक्षा पुरा हुने पनि एउटा जनविश्वास रहेको छ।
जनविश्वास रहेको छ।
अबको पालो बागलुङ कालिका भगवती सम्बन्धी प्रसङ्ग। दशैंको नवरात्रसँगै बागलुङको कालिका भगवती मन्दिरमा पूजा अर्चना गर्नेहरूको भिड लागेको छ। प्रमुख शक्तिपीठ मध्येकै एक मानिने कालिका भगवती मन्दिरमा भक्तजनको भिड बढेसँगै मन्दिर व्यवस्थापन समितिलाई भ्याइ नभ्याइ नै भएको छ। भाकल गरेका भक्तजनहरू समेत दशैंको अवसर पारेर बोका, हाँस, कुखुरा, सुँगुर, राँगो लगायतका पशुपन्छीको बलि चढाउन कालिका भगवती मन्दिर पुग्ने गरेका छन्। कालिका भगवती माताको पूजा अर्चना गरेमा आफूले चिताएको पुग्छ भन्ने मनोकांक्षासहित दशैंको अवधिमा 7 लाख भन्दा बढीले पूजा आजा गर्ने अनुमान गरिएको छ।
बाह्य पर्यटकहरू कालिका भगवती मन्दिरमा पूजा अर्चना र अवलोकनका लागि आउने गर्नुभएको देखिन्छ।
बागलुङ नगरपालिका वडा नम्बर 1 स्थित घना जंगलको बीचमा रहेको मन्दिर दर्शनमा पुग्नेहरूका लागि लाइनमा राखेर पूजाआजाको व्यवस्था मिलाइएको छ। भक्तजनको सुरक्षाका लागि प्रहरीले 24 घण्टा गस्ती तथा पहरेदारी दिएको छ। पाल्पाका तत्कालीन राजा मणि मुकुन्द स्वयंले आफ्नो छोरीको विवाह पर्वतमा गरिदिँदा दाइजो स्वरूप दिएर पठाएको भगवती माताको मूर्ति बागलुङको जंगलमा पुर्याउँदा हलचल नभएपछि सोही स्थानमा मन्दिर बनाएर राखिएको किंवदन्ती छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा कार्यरत एक महिला प्रहरी सहकर्मीबाटै यौन हिंसामा परेकी छन्। गत असोज 20 गते राति जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवानले आफ्नै सहकर्मीलाई बलात्कारको प्रयास गरेका हुन्। जबरजस्ती करणीको अभियोगमा पीडितका श्रीमानले जिल्ला अदालतमा मुद्दा दर्ता गरेसँगै प्रहरी जवान भरत ओली निलम्बनमा परेका छन् भने थप अनुसन्धान जारी रहेको बताइएको छ। घटनापछि फरार रहेका बाँसगढी नगरपालिका 5 बर्दियाका 21 वर्षीय ओली पक्राउ परेका हुन्। जबरजस्ती करणी उद्योग मुद्दा अन्तर्गत 7 दिन थुनामा राखी अनुसन्धान गर्न अदालतले आदेश दिए पनि घटनालाई प्रहरीले भने अहिलेसम्म गोप्य राखेको थियो। सिराहाको दक्षिणी सीमावर्ती औरही गाउँपालिका 3बाट प्रतिबन्धित लागु औषध गाँजा र नगदसहित एक व्यक्ति पक्राउ परेका छन्। घरमै राखेर प्रतिबन्धित लागु औषध गाँजा बिक्री वितरण गरिरहेको गोप्य सूचनाको आधारमा प्रहरीले रामप्रसाद यादवलाई पक्राउ गरेको हो। उनको घरबाट बिक्रीका लागि राखिएको 2.5 किलोग्राम गाँजा, 91,270 नेपाली रुपैयाँ र 1,470 भारतीय रुपैयाँ बरामद भएको छ। कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट भारतमा रोजगारका लागि गएका नेपालीहरू दशैं तिहार मनाउन घर फर्किरहेका छन्। देशभित्रै रोजगारको उचित व्यवस्था नहुँदा 11 महिना भारतको काला पहाडमा काम गर्नुपर्ने बाध्यतामा रहेका कर्णालीवासी घर फर्किरहेका हुन्।
वर्षेनी हजारौं बेरोजगार कर्णाली प्रदेशका युवाहरू रोजगारका लागि भारतको काला पहाड जानुपर्ने बाध्यतामा छन्। सरकारको एक गाउँ एक रोजगार भन्ने नाराले सार्थकता नपाएपछि घर खर्चको जोहो गर्न पनि उनीहरूको छिमेकी मुलुक भारत जानै पर्ने बाध्यता छ। परिवारको गाँस बास कपास र साहुबाट ल्याएको ऋण तिर्न उनीहरू 11 महिना भारतको काला पहाड जान्छन्। दशैं तिहार मनाउन उनीहरू 1-2 महिनाको छुट्टी लिएर बाँकेको जमुनाह नाका हुँदै घर फर्कन्छन्। नाकाबाट फर्कँदै गरेका जाजरकोट मजकोटका दीपक नाथले पढे लेखे पनि रोजगार नभएकाले दशैं खर्चकै लागि भारतको गंगोत्री गएर ढुङ्गा फुटाउने, भारी बोक्ने, सिमेन्ट बोक्ने जस्ता काम गर्नु परेको सुनाए।
त्यस्तो पढे लेखेर पनि रोजगार नभएको हुनाले दसैँ खर्च चलाउनलाई भए पनि इन्डियातिर गइरहेको थिएँ। अब त्यही भएर अहिले त्यहाँ पनि त्यतिको राम्रो नभएर अहिले वापस भइरहेको छु।
यस्तै रुकुम घर भएकी कौशिला ठाकुरले पनि बस्ने घर बनाउन र बच्चा बिरामी भएकोले उपचार गर्न गत वर्ष रोजगारकै लागि भारतको सिमला गएको बताउँछिन्। उनले भारत गएर स्याउ टिप्ने, स्याउ रोप्नका लागि खाडल खन्ने जस्ता काम गरेर थोरै पैसा कमाई घर फर्किएको बताइन्।
सिमलाबाट।
अनि के के काम गर्नुभयो सिमलामा?
तौलिया खोदाइ गर्न, स्याउ तोड्न।
अनि कहिले जानुभयो?
हामी क्या महिना मङ्सिरा महिना।
दैलेख 8 बिस्कोट छेपारे घर भएका ठाकुर बडुवाल पनि विगत 3 महिनादेखि भारतको मनाली गएर स्याउ ढुवानी गरेको बताउँछन्। उनले थोरै पैसा कमाए पनि भारतबाट फर्कदा नाकामा दुःख दिने गरेको गुनासो गरे।
दलालहरू दुःख त यसै दिन्छन्, अब एक भनेको ठाउँ दुई लिन्छ, यस्तै यो दुःख त थोडा बहुत दिएकै हो, दिइराखिया हुन्छ।
सानैदेखि पढ्न नपाएका हुन् या उच्च शिक्षा हासिल गरेका समेत गाउँ तथा देशमा रोजगारी नपाउँदा भारत नै जान्छन्। चाडपर्व आउँदा नै उनीहरू कमाएको थोरै रकम घरमा ल्याएर दशैं तिहार मनाउँछन्।
दुःख भन्नाले अब दिनभर ढुङ्गा फर्नुपर्छ, अब साँझ अब बेलुका खानासाना खायो सुत्यो, अब काम त गाह्रै हुन्छ, अब अर्काको मजदुरी काम त भयो।
सरकारले स्वदेशमै रोजगारको व्यवस्था गर्न नसक्दा सिप भए पनि रोजगारका लागि विदेशिनु पर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ।
राज्यले देशमै स्वरोजगारको अवसर सिर्जना नगरेकै कारण पहाडी जिल्लाका हजारौं युवाहरू भारतमा गएर रोजगार गर्न बाध्य भएका छन्। क्यामेरामा जागेश्वर थारूका साथमा खम्ब प्रसाद पुन, जमुना, नेपालगञ्ज।
सुभाष, जुन सरकारले चाहिँ रोजगारीको व्यवस्था अब दिलाउने भनेर पनि प्रतिबद्धता जनाइराख्दाखेरि चाहिँ अहिले जुन नेपालको अवस्था छ, जुन कामको लागि चाहिँ विदेश हिँड्नु परिरहेको छ, यदि राष्ट्रमै चाहिँ यथेष्ट रोजगारीको व्यवस्था हुने थियो भने यो पीडा हुनु पर्दैन थियो।
पक्कै पनि प्रभा, र नेपालमै भएको सिपहरू नेपालमै प्रयोग गर्न सकियो भने चाहिँ नेपाल विकासमा फड्को मार्दछ भने यता भने प्रभा दसैँ लागेसँगै यात्रुहरू घर जाने क्रम बढेको छ भने सरकारले तेलको मूल्य वृद्धि भएपछि 10% भाडा तोकेको छ र त्यो भाडा तोकेभन्दा बढी गाडीहरूले यात्रुवाहक बसहरूले उठाइरहेको पाइएपछि अनि त्यसपछि अनुगमन टोली पाइएपछि अनुगमन टोली अनुगमन गर्न गएको थियो भने अनुगमन टोली माथि नै यातायात व्यवसायीहरू जाइ लागेका छन् र यसै सम्बन्धीको थप खबर।
पक्कै पनि।
काठमाडौँबाट बाहिरिने यात्रुहरूसँग यातायात व्यवसायीहरूले मनोमानी भाडा लिइरहेको गुनासो बढेको छ। अझ अनुगमनका लागि पुगेका टोलीमाथि नै व्यवसायीहरू खनिन थालेका छन्।
बल्खु दक्षिणकाली हेटौँडा सडक खण्ड भएर गुड्ने जीपको अनुगमन गर्न पुगेको टोलीमाथि यातायात व्यवसायीहरूले होहल्ला गरी अनुगमन बिथोल्ने प्रयास गरेका छन्। आइतबार बिहानै सो सडक खण्ड भएर गुड्ने सवारी साधनले सरकारी भाडाभन्दा 3 गुणा बढीसम्म असुलेको गुनासो आएपछि ट्राफिक प्रहरी किर्तिपुरको चोबारमा अनुगमन गर्न पुगेको थियो। सोही क्रममा उनीहरूले आफूले आफू खुसी भाडा लिन पाउनुपर्ने तर्क गर्दै बल्खुबाट मोटरसाइकलमा आएका यातायात व्यवसायीले अनुगमन नै बिथोल्ने प्रयास गरे।
टिकट हेरिन होइन, त्यो कुरा म मान्छु।
प्रशासनले यो कुरा मान्दैन। हामी कानुन त यहाँ मान्दैन।
हामी होइन टिकट
हामीले यो कुरा मान्दैन।
यता सुन्नु सर, हामी वाद विवाद गर्न बिल्कुल होइन, यात्रुहरूले सुविधा पाओस् भन्ने हो। हेर्नुहोस् त, तपाईँको यो चरम लापरवाही हो।
अनुगमन टोलीले प्रति यात्रु रौतहटको 1200को दरले भाडा लिएको पाएपछि सवारी साधनलाई कारवाही गरेको थियो। बल्खुबाट चुबार पुगेका व्यवसायीले अनुगमन नै रोक्ने प्रयास गरे, तर अनुगमन टोलीले नियम मिच्ने जो कोहीलाई नछाड्ने बताएपछि व्यवसायीहरू पछि हटे। यात्रुहरूले समेत आफूहरू ठगिएको गुनासो गरेका थिए।
शास्ति भनेको जुनसुकै काउन्टरमा गयो भने पहिले छैन भन्छ, पछि मिलाइदिन्छु बस्नु भन्छ, अनि मिलाउँछ। अनि टिकट जुन एउटा चाहिँ सिस्टमले पाउनु पर्ने त्यो चाहिँ अवस्था छैन।
अहिले 850 ल्याएको छ।
बिहानीदेखि करिब 100 भन्दा बढी सवारी साधनको टोलीले अनुगमन गरेको थियो, जस अन्तर्गत 90% भन्दा बढी सवारी साधनले यात्रुसँग बढी भाडा लिएको भेटिएको छ। यसरी बढी भाडा लिने सवारी साधनलाई कारबाही गर्दा बीच बाटोमा यात्रुलाई कुनै दुःख दिएको पाइएमा फेरि कारबाही गर्ने ट्राफिक प्रहरीले बताएको छ।
तपाईँलाई चालकले, सहचालकले दुर्व्यवहार गर्यो होइन, पैसा फिर्ता गरायो ट्राफिकलाई भनेर दुर्व्यवहार गर्यो, अथवा कुनै पनि तपाईँलाई मानसिक रूपमा चाहिँ तनाव दियो भने हाम्रो नम्बर टिप्नुहोस्, त्यो नम्बरमा कल गर्नुहोस्, आवश्यक कारवाही फेरि त्योभन्दा।
यति बेला देशभर मनमानी भाडा व्यवसायीहरूले असुलिरहँदा पनि सरकारी अनुगमन गर्ने निकाय मौन बसिरहेका छन्। यसको प्रत्यक्ष मारमा आम यात्रुहरू परिरहेका छन्।
नियमनकारी निकाय भने यो कुरा र यो व्यथितिप्रति बेखबर जस्तै बनेर बसिरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दीपक अर्याल र रामसेवक महतो, काठमाडौँ।
देशभर दशैंको रौनकता छ। मठ मन्दिर र घर घरमा नवदुर्गाको पूजाआजा चलिरहँदा काठमाडौँ उपत्यकाकै पुरानो बस्ती खोकनाका स्थानीय भने सिकाली जात्रा मनाउन व्यस्त छन्।
सबै दशैं मनाउन घर लिपोतदेखि सजी सजावटमा लागेका छन्। तर ललितपुरको जाउलाखेलबाट 7 किलोमिटर दक्षिणमा पर्ने पुरानो बस्ती खोकनाका बासिन्दाहरूलाई दशैंको कुनै रौनकता छैन। स्थानीयले अरूको जस्तो न त टीकाका लागि आफन्त कहाँ जान्छन्, न त आफै टीका लगाउँछन्।
जनसमुदाय त्यही जात्रामा आफ्नो विधि प्रक्रिया र पहिलादेखि चल्दै आएको विधि विधान अनुसार सञ्चालन हुन्छ। अनि यो दसैँ चाहिँ यहाँ हामीले जमरा पनि खास घर घरमा कसैले जमरा पनि राख्दैन, यहाँ कसैको त्यो चलन पनि छैन पहिला सुरुदेखि नै।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि खोकनावासी आआफ्नै काममा व्यस्त छन्। उनीहरू दशैंलाई भन्दा सिकाली जात्रालाई विशेष महत्त्वका साथ मनाउँदै आएका छन्। सिकाली जात्रा दशैंकै समयमा पर्ने भएकाले दशैंभन्दा सिकाली जात्रालाई बढी महत्त्व दिन्छन् उनीहरू।
सिकाली पर्व हाम्रो पौराणिक कालदेखि होइन, अब हाम्रो यो देउतालाई हामी मनाएर सबैको जात्रा गाउँको जात्रा यो दुईटा तिनवटा गुठी छ।
नेवार समुदायको बाहुल्यता रहेको खोकनामा बडा दशैंको घटस्थापनादेखि जात्राको तयारी सुरु गरिन्छ। दशैंमा राम्रो लगाउने र मिठो खाने अनि मान्यजनको हातबाट टीका र आशीर्वाद लिने गरिन्छ। तर खोकनावासीलाई हरेक वर्ष दशैंभन्दा पनि मेला नै महत्त्व लाग्छ। दशैं अवधिभर खोकनामा सिकाली जात्रा, रुद्रायणी देवीको नाच, घ्याम्पो जात्रा, रुद्रायणी देवीको खट जात्रा हुन्छ। जात्रामा 3 गुठीका 4-4 जना कुमारले 4 दिनसम्म प्रत्येक घरबाट पूजा सामग्री जम्मा गरी सिकाली चौरमा गई दैनिक पूजा अर्चना गर्छन्। तृतीयाका दिन रुद्रायणी गुठीका सदस्यहरू दिनभर व्रत बस्ने र चौथो दिन प्रत्येक घरमा भोज खाइन्छ। सप्तमीको दिन र अष्टमीको दिन रुद्रायणी देवीको खट जात्रा मनाउँदै जात्राको समापन गरिन्छ। हिन्दू र बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको गाउँमा आफैले पालेका पशु पंक्षीलाई आफैले हत्या गर्नुहुन्न भन्ने मान्यता पनि रहिआएको छ। क्यामेरामा धर्मराज आचार्यका साथ सरोज भट्टराईको रिपोर्ट।
बाह्रै महिना काठमाडौँ उपत्यकामा जात्राको रौनक देखिन्छ। यति बेला उपत्यका बाहिरका मानिसहरू दशैं मनाउन घर जाँदैछन्। उपत्यकावासी भने घ्याम्पो जात्रामा रमाइरहेका छन्।
बडा दशैंको चौथो दिन शनिबार रातिदेखि उपत्यकावासीमा थप उल्लास र रौनकता थपिएको छ। उपत्यकाको भित्री सहरको तल्लो भागका बासिन्दाले शनिबार राति पचली भैरव रूपी घ्याम्पो जात्रा गरियो।
भीमसेन स्थान स्थित थकु जुजु चोकमा घ्याम्पोरूपी भैरवको विधिवत पूजा गरी घ्याम्पो जात्रा गर्दै कोहिटी, जैसी देवल, हिउमत, टेकु हुँदै घ्याम्पोलाई पचली भैरव मन्दिर पुर्याई बिसाइएको थियो। विभिन्न सांस्कृतिक बाजागाजाका साथ हजारौं स्थानीयको सो जात्रामा सहभागी भएका थिए। घ्याम्पो जात्रा सके लगतै खासी बोय केगु भनी तामाको भाँडोमा बौसुवा एक प्रकारको फूल र भात राखी अड्को नारायणबाट विभिन्न स्थानको परिक्रमा गरी ल्याइएको खासी पचली भैरव मन्दिरमा चढाइएको थियो। मन्दिरमा भैरव रूपी घ्याम्पो विराजमान गराइसकेपछि पाँचौं दिनको नवरात्रि मेला सुरु भएको हो। आइतबार बिहानैदेखि मन्दिरमा भक्तजनको भिड लागेको छ। यस दिन दिनभरि घ्याम्पो मन्दिरमा प्रतिस्थापन गराई आइतबार राति पुनः घ्याम्पो जात्रा गरी नगरको परिक्रमा गराइँदैछ। जात्राको अवलोकन जीवित देवी कुमारीले समेत गर्ने परम्परा छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मुख्य राजमार्गमा ट्राफिक जाँचमा कडाई, क्षमताभन्दा बढी यात्रु बोक्ने र बढी भाडा लिने सवारीलाई कारबाही।
पूर्व राजाको श्रीपेच र राजदण्ड दरबार सङ्ग्रहालयमा, पूर्व रानीको मुकुट र चमर पनि प्रदर्शनीमा।
बडा दशैं अन्तर्गत नवरात्रिको आज छैटौं दिन साहसकी देवी कात्यायनीको पूजा अर्चना गरी मनाइँदै।
33.5 किलो सुन तस्करी तथा सनम शाक्य हत्या मुद्दाका मुख्य अभियुक्त बेनु श्रेष्ठ दुबईबाट पक्राउ।
र साउदी पत्रकार खसोगीको विषयमा विश्वसनीय अनुसन्धान गर्न बेलायत, फ्रान्स र जर्मनीको माग, विस्तृत जानकारी दिन साउदीलाई आग्रह।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
सामान्यतया आज देशका अधिकांश स्थानको आकाश सफा रहनेछ। मध्याह्नपछि भने पहाडी भेगको आकाश आंशिक रूपमा बादलले ढाक्नुका साथै छिटपुट वर्षाको समेत सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 5:35 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशभरको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।